नाम लेखेको छैन, नाम लेखेर। अन्याय अत्याचार धेरै भइरहेको छ। यो विकृति विसङ्गति चिर्ने एजेन्डाहरू बोकेर हाम्रा पुराना दलहरूले धेरै राजनीति पनि गरिसकेछ। तपाईँ हामीलाई धेरै झुटो आश्वासन दिएका छन्, हामी त्यसको खेलौना पनि बनेका छौँ। अब भने हामी त्यस्तो खेलौना पक्कै बन्ने छैनौँ। सबैभन्दा पहिला त हामी आफै जान्ने हुनुपर्छ, आफै बुझ्ने हुनुपर्छ, आफै विश्लेषण गर्नु हुनुपर्छ। र जति पनि यस श्रम संस्कृति पार्टीमा हामी जोडिएका छौँ, हामीले एक अर्काको कमी कमजोरीहरूलाई सुधार्दै हामी अगाडि बढ्नेछौँ। हामी यहाँ कसैले कसैको खुट्टा तान्ने काम पटक्कै गर्दैनौँ। हामी यहाँ कुनै स्वार्थले पदको लागि प्रलोभन परेर हामी पटक्कै लाग्दैनौँ। हामी भनेको निस्वार्थ भावनाले लाग्छौँ। हाम्रो जीविकोपार्जन गर्ने पाटो हामी आफै व्यवस्थापन गरेर बचेको समय हामी केही समाजको लागि पनि योगदान गर्छौँ। हामी भावी सन्ततिहरूको लागि हामी केही गर्छौँ भनेर हामी यहाँ अगाडि बढेका छौँ। त्यसैले मलाई विश्वास छ, हामीलाई विश्वास छ, यो श्रम संस्कृति पार्टीमा जोडिनेहरूले कुनै पनि हामी भित्रको सानो मन गरेर हामी पदको पछाडि लाग्दैनौँ। हाम्रा अभियन्ता हुनुहुन्छ, हाम्रो जुन श्रमदाता, हाम्रो अभियन्ता नेपालको एक ज्वलन्त उदाहरण, श्रमबाट देश बनाउँछु भन्ने हाम्रो अभियन्ता पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूलाई हामीले सदनभित्र छिराएका छौँ। त्यो छिराउनु मात्रै हाम्रो ठुलो कुरो भएन। उहाँलाई त्यहाँ हुने बाधा, अडचन, विरोध र दुःख कष्टको लागि हामीले बाहिरबाट पनि धेरै सङ्घर्ष गरेर उहाँलाई साथ सपोर्ट दिनुपर्छ। अरू पार्टीले खुट्टा तान्छ, दुःख दिन्छ, विरोध गर्छ, आफ्नो ठाउँमा छ, तर आफ्नै घरभित्रको सन्ततिले आफ्नो अभिभावकलाई दुःख दियो भने त्योभन्दा दुःख लाग्दो कुरा केही पनि हुँदैन। हामीलाई थाहा छ, आफ्नो बालबच्चाले हामीलाई आफूलाई दुःख दियो भने हामी कति दुःखी हुन्छौँ, बाहिरको मान्छेको हामीलाई खासै मतलब हुँदैन। त्यसैले गर्दा पनि हामी एक ढिक्क छौँ, एकजुट छौँ, हामी धैर्यता गर्छौँ, संयमित बन्छौँ, अनुशासित बन्छौँ। हामी स्वार्थमा लाग्दैनौँ, पैसाको पछाडि लाग्दैनौँ, पदको पछाडि लाग्दैनौँ। निस्वार्थ भावनाले हामी सम्पूर्ण गरिब, आदिवासी, जनजाति, पिछडिएको वर्ग, दुर्गमको एजेन्डा बोकेर हामी अगाडि बढेको। केही आफ्नो महत्त्वपूर्ण भनाइहरू यहाँनिर राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो सदस्यज्यूहरू, श्रमदाताज्यूहरू सबैमा मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु। आज तपाईँहरूसँग धेरै कुराकानी गर्नेछौँ, कुराकानीहरू हुनेछ। आज यो वडामा समसामयिक विषय, यो वडा समिति गठन गर्ने बारेमा हाम्रो कार्यक्रम अघि बढेको यहाँहरूले सबैलाई थाहा जानकारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि वडामा हामीले वडा गठन गरिरहँदाखेरि सबै टोल टोलकोबाट सबैजनालाई समेटेर गर्नुपर्छ भन्ने हामी सबैको मान्यता हो। र यहाँ मलाई आशा छ सबैले हाम्रो सबैजना आफ्नो आफ्नो तौरमा खटेर आज योलाई एउटा मूलधार लिनेछौँ, मूल निर्णय लिनेछौँ। यो निर्णयमा तपाईँ सबैहरू हाम्रो नगरबाट र केन्द्रबाट यसमा हाम्रो कुनै करकाप हुँदैन, कुनै हाम्रो हस्तक्षेप हुन सक्दैन। यो चाहिँ हरेक टोलबाट, टोल टोलबाट उहाँका साथीहरू सबैजना मिलेर तपाईँहरूको आउने दिनको लागि चुनाव नजिक आइसकेको छ, 84 नजिक आइसकेको छ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो बहिनीले भनिसक्नु भएको छ, विभिन्न दलका साथीहरूले आफ्नो आफ्नो तरिकाले समितिहरू गठन गरिरहेका छन्। उहाँहरूसँग हामीले चाहिँ एउटा प्रतिस्पर्धा गर्ने दिन नजिक आएको कारणले गर्दाखेरि यहाँ सबैजना वडावासी लाग्नुपर्छ, टोलवासी लाग्नुपर्छ। त्यस कारणले गर्दा यहाँ मलाई विश्वास छ, यहाँ हामी सबै मिलेर जुटेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको सधैँ साथ मिलिरहेको छ, मिलिरहोस् वडामा टोलवासीहरूको। त्यसै गरी हामी नगरको लागि हामीले तपाईँ सबै विषय वडाबाट सबैको साथ सपोर्ट सहयोगकै कारण हामीले धरानका हरेक अभ्यासका कुराहरू, विकासका कुराहरू, सुशासनका कुराहरूलाई हामीले अगाडि बढाउने निम्ति यहाँलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा म के भन्न चाहन्छु भने यो श्रम संस्कृति पार्टीमा हामीले सबै समान हो, यहाँ कोही ठुलो छैन, यहाँ कोही सानो छैन, सबै श्रम गर्दा उस्तै हो। श्रम गर्नका लागि कुनै कामहरू हामीले अगाडि बढाउनका लागि एउटा चाहिँ अगुवाई श्रमदाता भना जान्छ, उहाँलाई नै हामीले फलो गरेर यो धरानलाई, यो वडालाई, यो टोलहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र हाम्रो श्रम संस्कृति पार्टीमा गुटबन्दी सबैभन्दा विभिन्न दलहरू अहिले यसरी सकिए, उहाँहरू गुटबन्दी गर्दै गएको कारणले गर्दाखेरि अहिले हामीले देखेका छौँ कि यो चुनावमा, यसपालिको चुनावमा हामीले देख्यौँ, बुझ्यौँ कि गुटका कारणले गर्दाखेरि ठुल्ठुला यो देश चलाउने 45-50 वर्ष मैले चलाएको भन्ने व्यक्तित्वहरूको अस्तित्व कहाँ पुग्यो। त्यस कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी अहिले भर्खरै जन्मिएको करिब करिब 4 महिना भइरहेको छ। यो पार्टीलाई हामीले गोलमेल गरेर फुलाउने फलाउने हाम्रो अभ्यास रहनेछ र हामी कहिले पनि गुटबन्दी हाम्रो पार्टीमा हुँदैन। यहाँलाई मैले फेरि पनि जानकारी गराउन चाहन्छु। मैले यो गुटबन्दीको कारणले गर्दाखेरि थुप्रै कुराहरू देखेका कारणले गर्दाखेरि अब यो श्रम संस्कृति पार्टीमा गुटबन्दी हुँदैन। हामीमा हो स्वाभाविक रूपमा हामी अलग अलग आफ्नो ठाउँबाट अलग अलग परिवारबाट आएको छौँ। एउटा परिवारमा पनि सबै कुरा मिल्न सक्दैन एकैचोटि, तर ती कुरा नमिलेन भन्दैमा हामी परिवार बाझेर अर्को साथीलाई, अर्को हाम्रो विपक्षी साथीहरूलाई हाँस्ने बाटो हामीले बनाउनु हुँदैन। त्यस कारणले मलाई आशा छ अब तपाईँ सम्पूर्ण वडावासीहरू मिलेर अगाडि बढ्नुहुन्छ भन्ने। नमिलेको कारणले गर्दाखेरि तपाईँ हामी मिल्दैनौँ, अरूकोलाई फाइदा हुन्छ। ती फाइदा भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको पनि पुराना पार्टीहरू जस्तो अवस्था नहोस् भन्नका लागि तपाईँ सम्पूर्ण टोलवासी वडावासीहरूसँग मेरो विनम्र अनुरोध छ। हामीले घरमा कुरा मिल्दैन, तर हामी सबैले समीक्षा गरेर हामीले आज बसेको मिटिङको समीक्षा भोलि बस्नुपर्छ। अहिलेसम्म हामीले कति धेरै कार्यक्रमहरू गऱ्यौँ, तर समीक्षा मिटिङ नभएको कारणले गर्दाखेरि यो थुप्रैजना हाम्रो श्रमदाताहरूको गुनासो, खुसी हामीले सुन्न पाएका छैनौँ, गुनासो पनि सुन्न पाएका छैनौँ, खुसी पनि सुन्न पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ वडावासी, वडामा पनि तपाईँले कुनै पनि किसिमको काम हुन्छ, कुनै किसिमको मिटिङ हुन्छ, त्यसको सकेपछि समीक्षा गर्नुहोला। यहाँलाई मेरो अनुरोध छ, तपाईँहरूले समीक्षा गर्नुहोला। हामी नगरमा पनि गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण टोलवासी वडावासीहरूलाई म यो अहिले जो हाम्रो बन्दै गरेको जो नयाँ समिति छ, उहाँहरू सबै कुरो मिलेर मिलाएर ल्याउनुहोला। मिलाएर हामी अगाडि बढ्नुपर्छ। हामी तपाईँ मिलेर नै यो देश, यो धरती माताको सुरक्षा हुनेछ। यो देशमा रहने हामी आम श्रमदाताको सुरक्षा हुनेछ। त्यस कारणले गर्दा हामी मिल्दैनौँ भने, हामीले चाहिँ एक आपसमा मिल्न चाहेनौँ भने अरूले खोजिरहेको त्यही हो, त्यही उहाँको चाहना त्यही छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिले कतिपय साथीहरूले भनिरहेको सुन्छु, साथीहरूले बोलिरहेको सुन्छु कि यो श्रम संस्कृति पार्टीमा गएर अब त्यस्तै त्यस्तै खोजेको होला तिमीहरूको। अब जुन धरानमा चाहिँ अब श्रम संस्कृति पार्टीको अध्यक्ष धरान छाडिहाल्नुभयो, अब धरानमा भएका कुराहरू सबै कुरो अब हेरौँ कसरी गर्दो रहेछ भनेर भनिरहेका छन्। त्यस अर्थमा म यहाँहरूलाई के भन्न चाहन्छु भने हरेक घरदेखि लिएर टोल यहाँ सबैलाई मेरो अनुरोध छ, हामीलाई हाम्रो संस्थापक अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूले थुप्रै भिजनहरू, थुप्रै उपहारहरू दिएर जानुभएको छ। त्यो उपहारहरूलाई हामीले निरन्तर दिनुपर्छ। त्यो म एक्लैले हुँदैन। त्यसको लागि तपाईँको हरेक टोलबाट, हरेक व्यक्तिबाट जागेर आउनुपर्छ। सबैले सोच्नु पर्यो। त्यस कारणले गर्दा अब आउने श्रमदान हाम्रो अध्यक्ष हुँदाभन्दा बृहत तपाईँहरूको मैले चाहिँ समयको आशा गरेको छु। किनकि तपाईँसँग समय आएर दिनभरि खनिरहनुपर्छ भन्ने छैन, दिनभरि बोकिरहनु भन्ने हुँदैन। तपाईँमा समय 15 मिनट होला, तपाईँ आएर 15 मिनट काम गरेर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु।
त्यस कारणले गर्दाखेरि यो हाम्रो साथीहरूको छेउमा हामीले हँसाउने काम हामीले कहिले गर्दैनौँ, हामी कहिले बाँच्दैनौँ, हामी कहिले झगडा गर्दैनौँ, एक आपसको खिचिटिमी कहिले गर्दैनौँ। अब त्यो छोडियो, हिजो कस्तो थियो, हिजो मलाई मन परेको थिएन हाम्रो गोपाल दाजु हिजो मन परेर सकियो, दाजु हिजो कुन ठाउँमा थियो सकियो। तर अब अहिले हामीहरू आएपछि हामी एउटा हुनुहुन्छ। हामीले हाम्रो साथीको कुरा काटेर कहिले राम्रो हो, हामीलाई फाइदा मिल्दैन। त्यस कारणले हामी सबै मिल्नुपर्छ। हामीले गल्ती गर्छौँ, मैले पनि गल्ती गर्छु, तर तपाईँ सबैजनाले त्यो मेरो गल्तीलाई देखाउने तपाईँहरूको कर्तव्य हो। म भन्छु कर्तव्य लाग्छ र सचिने त्यसलाई सचाउने मेरो दायित्व बन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण तपाईँ नगरवासी वडावासीहरूलाई मेरो के अनुरोध छ भने मैले देखेको कुरा सबै सत्य हुन्छ भन्ने हुँदैन। मैले धेरै कुरा नदेख्न सक्छु, मैले यो 45 डिग्री मात्रै मेरो अगाडिका कुराहरू देख्छु, तर मेरो पछाडि देख्ने तपाईँ सबै श्रमदाता, मेरो पछाडि के हुँदैछ, मेरो दाहिने बायाँ के हुँदैछ, मैले 45 डिग्री मात्रै देख्छु। त्यस कारणले तपाईँ सबै मेरो आँखा हो। मैले यसरी मनन गर्छु। मैले सबै कुरो धरानभित्र मैले सबै कुरो देख्न सक्दिनँ, धरानको कुना कुनामा के हुँदैछ भनेर मैले पुग्न सक्दिनँ, तर तपाईँ सम्पूर्ण वडावासी टोलवासीको सहयोग मलाई चाहिन्छ। तपाईँहरू मेरो आँखा, तपाईँहरूले हामीले सहयोग गर्नु, मलाई सहयोग गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण मेरो अनुरोध छ, हामीले अब राम्रो कामहरू गर्दै अगाडि बढ्नुपर्छ। अहिले हामीले विभिन्न बारमा विभिन्न हाम्रो जुन पार्टी अध्यक्षज्यूले जुन हामीले दिएर जानुभएको छ, त्यो कुराहरू निरन्तर हुन्छ। अब शुक्रबार नगरको कार्यक्रम हुन्छ, के अरे शनिबार हाम्रो श्रमदानको काम हुन्छ, यो कुराहरू सबै कुराहरू हुँदै जान्छ। अहिलेसम्म हामीले चुनावी माहौलले गर्दाखेरि विभिन्न कारणले गर्दा हामी भेट हुन सकेन, आएर हामी त्यो कामहरू अलिक यथावत रहेको थियो। तर अब तपाईँ सम्पूर्ण नगरवासीहरूमा यही मिडिया मार्फत म भन्न चाहन्छु, अब सबै त्यो कामहरू हामीले गर्छौँ, गर्नुपर्छ। र त्यो काम म एक्लैले गरेर हुँदैन, त्यो काम तपाईँ हामी सबैले मिलेर गर्नुपर्छ। र हाम्रो पार्टीमा म भन्ने शब्द पनि हुँदैन। अब हामी यो म भन्ने शब्दले चाहिँ अलिकति हाम्रो चाहिँ धेरै कालखण्डमा हेरियो, हामीले हेऱ्यौँ, यो श्रमदान चलाएको पनि करिब करिब 4 वर्ष पुगिसकेको अवस्था छ। यहाँ हामीले हेऱ्यौँ, मैले मात्रै गरेँ यो काम, मैले मात्रै गरेको हो भन्दाखेरि र हामी सबैले गरेको हो, तर दायित्व कसैले धेरै गर्यो होला, कसैले कम्ती गर्यो, तर गर्नु त सबैले आफ्नो व्यक्तिगतको लागि होइन, यो धरानको लागि, यो नेपालको लागि हामीले गरेका छौँ। त्यस कारणले तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, टोलवासीहरू, वडावासीहरू श्रमदानमा आएर दिनभरि आएर दिनैभरि खनिरहनुपर्छ भन्ने होइन। तपाईँ आएर 15 मिनट खन्नुहोला, 5 मिनट खन्नुहोला, कसैले दिनैभरि खन्नुहोला, तर तपाईँहरूको सहयोग, तपाईँहरूको साथको मैले ठुलो अपेक्षा राखेको छु। यो नगरलाई बनाउनका लागि, यो नगरलाई अगाडि बढाउनका लागि म एक्लैले सम्भव हुँदैन। त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण टोलवासी वडावासीहरूसँग हामी यो नगरलाई अगाडि बढाउनेछौँ। र धेरै कुराहरू अब हाम्रो बहिनीले भनिसक्नु, रत्न बहिनीले भनिसक्नु भएको छ। विगतका साथीहरूले हामीलाई हेरिरहेका छन्। अब गए हाम्रो पार्टीको अध्यक्षज्यू जानुभयो, अब यिनीहरूले कसो गर्दो रहेछ।
श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू दिनेश राईज्यूले उहाँ आफ्नो महत्त्वपूर्ण भनाइहरू यहाँ राखिसक्नु भएको छ। हामीले उहाँबाट पनि धेरै कुराहरू बुझिसकेका छौँ। पक्कै पनि हामी श्रम संस्कृतिमा आस्था राख्ने व्यक्तित्वहरू कहिले पनि एकले अर्कालाई होच्याउँदैनौँ। हामी एकले अर्काको सम्मान गर्दै अगाडि बढ्छौँ। हामी कहिले पनि कुनै प्रलोभनमा पर्दैनौँ र हामी जहिले पनि फुट।
यहाँ हाम्रो उपस्थित आजका सम्पूर्ण साथीहरू, केन्द्रका साथीहरू, नगरका साथीहरू लगायत हाम्रो यहाँका जति 19का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्ण मेरो हार्दिक नमस्कार। सबै आराम, हेलो, आराम हुनुहुन्छ सबै? खाना खानुभयो? ल ठिक छ। अब म धेरै कुरा त के राख्ने, खुसी लागेको छ आज 19मा गठन भइरहेछ र हाम्रो चाहिँ यो चाहिँ अब समावेश हिसाबले जति पनि छ हाम्रो सबै समावेश हिसाबले राम्रो गठन होस्, यो मेरो शुभकामना छ। र हामी निरन्तर अगाडि बढिराखौँ। धेरै कुरा आइसकेको छ, अघि सुनिरहेको थिएँ, तर अब म मेरो सल्लाहभन्दा पनि हामी त एउटा यहाँ सबैको राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ। त्यही भएर मैले सिकाएँ नभन्नु होला, तर पनि केही कुराहरू एउटा केन्द्रीय प्रवक्ताको जुन एउटा हिसाबले मैले केही सजेसन चाहिँ दिनु चाहेँ, केही सल्लाह सुझाव, जस्तो कि हामीले कार्यक्रम चाहिँ सकभर छोट गरिमा गर्ने र हाम्रो कुराकानी गफ, अब गफ भन्नु कि भाषण भन्नु, यो थोरै गरेर अब थोरै गर्ने, पसिना धेरै बगाउने पार्टी हो यो। त्यही भएर कार्यक्रम यस्तो कार्यक्रमहरू पनि हामीले सकभर धेरैमा एक दिन एक घन्टामै सघाउने प्रयास गरौँ। आगामी दिनमा ट्राई गर्नु सकिन्छ, सम्भव छ, केही छैन, किनभने यहाँ धेरैजना अघिदेखि घाममा बसिराख्नु भएको रहेछ। त्यही कारणले अब धेरै कुराहरू त छैन मेरो पनि, तर पनि श्रमदानको धेरै कुरा आइसके यहाँ। सबैलाई धन्यवाद, अहिलेसम्म धेरैजना सहभागी हुनुभएको छ। आगामी दिन हामी जोडिराखौँ। श्रमदान बाहेक चाहिँ अब हामी अरू कुराहरू पनि जोडौँ, जस्तो यहाँ अरू अरू तपाईँहरू अब एउटा परिवार भइसक्यो, जतिजना यहाँ छ आज हामी सबै एउटा परिवार भइसक्यो, श्रम संस्कृति परिवार। त्यही कारण तपाईँलाई अप्ठ्यारो पर्दा केही पर्दा हामी सबै एउटै परिवार हो। त्यस्तै गरेर केही पऱ्यो भने त्यस्तै खालको अप्ठ्यारो भने हामी जहिले पनि भेटिरहौँ, मलाई पनि सम्झिनु होला, तपाईँको छोरा भनेर, तपाईँको नाति भनेर, तपाईँको जे भने पनि मलाई सम्झिनु होला। जति सक्दो म पनि तपाईँलाई सहयोग गर्ने यहाँ गर्ने नै छु, किनभने हामी एउटा परिवार भएपछि र सामाजिक हिसाबले अरू कुरा पनि हामी श्रमदान बाहेक अब अरू कुरा पनि गरौँ। जस्तो धेरै जस्तो यहाँ धरानमा मैले जति समस्याहरू छ, विशेष गरी जस्तो सहकारीको पीडितहरू धेरै छ हामी लगायत अब यो बाटोघाटो विकास र हामी जति हाम्रो हर्क साम्पाङज्यूले मेयर हुँदा धेरै मेयर कोषबाट बजेटहरू दिनुभएको छ, धेरै ठाउँ अहिले त्यो कामै सुरु भएको छैन। त्यो किसिम त्यो त्यस्तो खालकाहरू वडा 19मा पनि के कस्तो छ त्यस्तो खालका केही बजेटहरू जुन यहाँ परेको थिए तर पनि केही अहिलेसम्म सुरुवात भएको छैन, त्यस्तो कुरामा पनि हामी छलफल गरौँ। र अहिलेको आगामी अहिले जुन अहिले कारवाही मेयरज्यू हुनुहुन्छ उहाँकोमा जाउँ र यसलाई जस्तै हुन्छ यहाँको विकासको पनि काम गरौँ। श्रमदानको चाहिँ म धेरै कुरा गरेन किनभने उहाँ साथीहरूले गरिसक्नु भएको छ। श्रमदान चाहिँ हामी एक दिन चाहिँ श्रम गरौँ र अरू दिन चाहिँ हामी यस्ता खालका सामाजिक काम लगायत केही त्यस्ता खालका अप्ठ्यारोहरू पऱ्यो भने हामी गरौँ। अरू धेरै कुरा त राख्नु चाहेन। अहिले जुन कमिटी बन्दैछ उहाँलाई एकदमै हार्दिक बधाई शुभकामना। र यो अफिस पनि म आज पहिलोचोटि आएँ, यसको आगामी दिनमा यस्तै खालका सबै वार्डमा हामी बनाउनेछौँ। यसको लागि नगर समितिले गरिराख्नु भएको छ। हाम्रो नगर अध्यक्ष दिनेश सरलाई पनि, दिनेश राई दाजुलाई पनि, हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै बधाई शुभकामना। र यो अफिसको लागि पनि, वडा नम्बर 19को लागि पनि म पनि मेरो व्यक्तिगत तर्फबाट 5005 चाहिँ म यो नयाँ कोषाध्यक्षलाई म ह्यान्डओभर गर्छु, किनभने हामी आर्थिक मेन बाटो हो, आर्थिक बिना हाम्रो अफिसहरू चल्दैन। त्यही कारण केन्द्रमा त मैले जति हुन्छ सक्दो चुनावभन्दा अगाडि नगर कमिटीलाई पनि तपाईँले सोध्नुहोला, जति सक्दो मैले केन्द्रबाट धरान लगायत सबै ठाउँको लागि।
वडा कमिटीको लागि 5000 कति पो 5000 आर्थिक सहयोग पनि गर्ने प्रतिबद्धता दिनुभएको छ। उहाँलाई हामी वडावासीको तर्फबाट मुरी मुरी धन्यवाद। र हामीलाई यस कार्यालय स्थापना गरिरहँदाखेरि हामीलाई यहाँ हाम्रो अपरेटिङ कस्ट अथवा संस्था सञ्चालनको लागि हामीलाई केही सहयोगहरू आएको छ। म उहाँहरूको नाम सरस्वती भन्न चाहन्छु। भीमसेन सिंहले हामीलाई 12 थान कुर्सी दिनुभएको छ। उहाँलाई पनि यहाँ उपस्थित त हुनुहुन्न होला, उहाँलाई पनि ताली बजाएर धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरेर लालबहादुर लिम्बूज्यूले हामीलाई एक थान दराज दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र त्यसै गरेर केशर हुप्पा चोङमाङज्यूले हामीलाई एक थान टेबल, अफिस टेबल दिनुभएको छ, उहाँलाई पनि ताली बजाएर हार्दिक धन्यवाद दिन चाहन्छौँ। र भर्खरै आएको सूचना अनुसार हामीलाई धरान 19 निवासी रामकुमारी राईले हर्क साम्पाङ को अभियानलाई सपोर्ट पुग्ने हिसाबले जुन दार्चुलामा बनिरहेको पुलको लागि आर्थिक 5000 सहयोग गर्ने जानकारी भएकोले उहाँलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। र सहयोगी हातहरू अगाडि बढिरहेको छ र हस्तीमा ऐसे भइरहेको छ। त्यसै गरेर आजको यस वडाको कार्यक्रमको लागि चिया पानीको लागि भनेर पनि उहाँले 2000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई अगाडि आएर आफ्नो यसो परिचय दिन र सम्पूर्णले ताली बजाएर धन्यवाद भनिदिनु हुनको लागि पनि म हार्दिक।
म आज यहाँ धेरै भाषण गर्दिनँ, किनभने यो भाषण गर्नुभन्दा पनि दुई चारवटा कुरा गर्छु, किनभने हामीले कसैलाई अहिले प्रभावित पारेर अन्य जनतालाई आफूपट्टि आकर्षित गर्नु छैन, किनभने त्यो टाइममा त्यो समयमा हामी जुन बेला मञ्चमा जान्छौँ अन्य भोटर्सहरूलाई हामीले आकर्षित गरेर, अन्य जनताहरूलाई आकर्षित गरेर हामीले हाम्रो पार्टीमा आबद्ध गर्नुपर्ने हुन्छ। तर त्यो अवस्था अहिले होइन। त्यसैले गर्दा त्योभन्दा पनि म के भन्छु भने सम्पूर्ण यो मतदाताज्यूहरूलाई म अशोक अविरल राई केन्द्रीय सदस्यको तर्फबाट हामीले यो धरान 1 नम्बर क्षेत्रबाट विजय हासिल गरेकोमा सबैलाई म धन्यवाद टक्राउँछु। धन्यवाद। आज यो मुलुकमा जेनजी विद्रोह पछाडि हाम्रो सम संस्कृति पार्टी, हाम्रा मेयर, पूर्व मेयर, हाम्रो राष्ट्रवादी नेता हर्क साम्पाङज्यूको अगुवाईमा हामीले यो निर्माण गरेको एउटा वैकल्पिक शक्ति हो। यसर्थ हामीले बुझ्नुपर्ने कुरा के छ भने आज ठुला मान्छेको गल्ती हुन्छ, नेतृत्वको गल्ती हुन्छ। केन्द्रीय सदस्य भएको हुनाले अशोक अविरल राईले पनि कहिलेकाहीँ गल्ती गर्न सक्छ। तल्लो तहका हाम्रा अध्यक्षज्यूहरूले, वार्ड सदस्यज्यूहरूले अनि तपाईँको जिल्लाका कार्य समितिका मानिसहरूले, साथीहरूले कसैले पनि हामी जन्मदै हामी भगवान भएर आएको होइन, गल्ती हाम्रो हुन सक्छ। तर हामीले गल्ती गर्दै गर्दा हामीले सडकमा गएर, चिया पसलमा गएर अनि अन्य पार्टीहरूसित हाम्रा नेतृत्वहरूको, हाम्रा नेताहरूको गल्ती कुराहरूलाई चाहिँ हामीले औँल्याउनु मिल्दैन। किनभने हामी एउटा पार्टीका एउटा अनुशासित सिपाही हौँ। त्यसले गर्दा हामीले ती कुराहरूलाई औँल्याउनु पर्छ अवश्य, किनभने लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक पार्टीमा तर त्यो हाम्रो ठाउँ हुन्छ। जतिखेर समीक्षा बैठक हुन्छ, जतिखेर हाम्रा मिटिङ हुन्छ आफ्नो तहहरूको, त्यसले गर्दा बिचमा हामीले अरू पार्टीहरूले हामीलाई सम संस्कृति पार्टीलाई भच्याउँदै गर्दा, सम संस्कृति पार्टीका चाहिँ गलत कुराहरू औँल्याउँदै गर्दा, अरूले हामीलाई तपाईँको परास्त गर्दै गर्दा त्यो टाइममा हामीले चाहिँ हो हाम्रो सम संस्कृतिको पार्टीको चाहिँ यहाँ यहाँ गल्ती छ, हाम्रा नेताहरू अयोग्य छन् भनेर हामीले भन्यौँ भने के हुन्छ सम संस्कृति पार्टीको हालत। त्यसले गर्दा म स्पेसल्ली के भन्छु भनेदेखि अब सबै हामी एउटा अनुशासनमा बसेर कुन टाइम हामीले हाम्रो नेतृत्वको तपाईँको चाहिँ आलोचना गर्ने हो, कुन बेला चाहिँ हामीले उहाँहरूको चाहिँ अनुशासन मान्ने हो र कुन मानेमा चाहिँ उहाँहरूको आलोचना गरेर हामीले चाहिँ उहाँहरूलाई समीक्षा गरेर सुझाव दिनुपर्ने हो, त्यो पनि एउटा बेला हुन्छ। त्यसले गर्दा यो कुरामा म एउटा सचेत गराउन चाहन्छु। अर्को कुरा, हाम्रो पार्टी समावेशी र एउटा के भनेदेखि सबै किसिमको भूगोल मिलाएर यो 19 नम्बर क्षेत्रमा तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने यो पार्टी एक जातिको मात्र होइन, यो पार्टी एउटा भूगोलको मात्र होइन, यो पार्टी एउटा लिङ्गको मात्र होइन, यो पार्टी एउटा गरिब धनी सबै वर्गको हो। त्यसले गर्दा जहाँसम्म एउटा योग्य मान्छेहरूलाई एउटा गुटबन्दी नगरिकन हामीले अगाडि जानुपर्छ। किनभने हामीले काङ्ग्रेसका ती गुटबन्दीका हालत हामीले हेऱ्यौँ, जो रासोपामा अहिले भोट खनाइदिएर काङ्ग्रेसको जमाना जफत भएको छ। त्यसरी नै तपाईँको एमालेको गुटबन्दीको कारणले एमालेको पनि आज जमाना जफत भएको छ। त्यसैले गर्दा हामीले आज त्यसै सिद्धिनु छैन। यो सम संस्कृति पार्टीलाई तपाईँको उँभो लाउनुको लागि तपाईँ हामी सबैको पसिना छ, तपाईँ सबै हामीको चाहिँ दायित्व छ। त्यसले गर्दाखेरि म धेरै अशोक अविरल राईले निर्देशन दियो, धेरै कुरा सल्लाह दियो, यसरी तपाईँहरूले नसोच्नु होला, किनभने यो भनेको हामी सबैको हो। त्यसैले गर्दा धेरै म बोल्दिनँ, किनभने तपाईँहरूले मिलाएर लानुहुन्छ भन्ने मलाई आश छ। र किनभने समयको पनि अब किन ख्याल गर्नुपर्छ, त्यसले बाँकी छुटेका गल्तीहरू भए म आफै अशोक अविरल राई स्वीकार्छु। यति भन्दै म धेरै कुरा गर्न चाहन्न। जय माटो, जय।
सम्पूर्ण मेरा सहयोद्धा हर्क साम्पाङ समर्पित संस्कृति पार्टीका सदस्यज्यूहरूलाई मेरो सबैभन्दा पहिला म सेवारो भन्नु चाहन्छु र नमस्ते भन्नु चाहन्छु र अन्तिममा जय माटो भन्नु चाहन्छु। जय माटो। आज मलाई एकदमै खुसी लागेको छ यस अर्थमा कि हामी पहिला दौडिरहँदाखेरि, श्रम गरिरहँदाखेरि हाम्रो पार्टी थिएन, हामी श्रमदान मात्रै गरिहिँड्थ्यौँ र मैले भन्ने गर्थेँ एउटा पार्टी भए हुन्थ्यो नि, एउटा पार्टी खोले हुन्थ्यो नि भनिरहन्थे। र त्यो पार्टी नभएकोले गर्दाखेरि हाम्रो अध्यक्षज्यूलाई सबैजना पार्टीको सबै मान्छे भएर भोटे कुकुरले झम्टेको जस्तो झम्टिरहेको देख्दाखेरि मलाई साह्रो दुःख लाग्थ्यो। तर जब उहाँले पार्टी खोलेर जानुभयो त्यस पछाडि त धेरै खुसी लाग्यो। तर अहिले हामी जुन अवस्थामा छौँ त्यो पार्टीले गर्दा भएको छौँ। आज यहाँ एकबद्ध एकगोलबद्ध भएर भएको छौँ। र पार्टी खोलेको त खास धेरै भएको छैन, 3-4 महिना मात्रै हुँदैछ। तर त्यो 3-4 महिनामा हामीले 3टा सिट जित्नु भनेको एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा हो। किनकि श्रमदान उहाँले चलाइरहनु भएको थियो, श्रमदानलाई परिचित रूपमा अगाडि बढाइरहनु भएको थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि मधेससम्मको मान्छेहरू हाम्रो श्रमदान गर्नुमा सहभागी भइरहनु भएको थियो। त्यसले गर्दाखेरि आज हामी पूर्वदेखि पश्चिम महाकालीसम्म फैलिनु सकिरहेको छौँ, परिचय दिनु सकिरहेछौँ। र जुन हामीले 7वटा पद पाएको छौँ माननीयमा, यो सातवटा 100मा 7वटा भन्ने 7 भन्ने कुरो मामुली छैन। लक्की सेभेन इङ्ग्लिसमा भन्छ योलाई, सेभेनलाई लक्की सेभेन भन्छ भने हाम्रो बार पनि 7वटा हुन्छ। यो 7 रङ विचार गर्नुहोस् है, बार पनि 7वटा हुन्छ, इन्द्रेणीको रङ पनि 7वटा हुन्छ र महासागर पनि 7वटा हुन्छ। र हाम्रो लिम्बू मुन्धुममा युमाको मन्दिर, जुन बुढी बोजूको मन्दिर हुन्छ नि ताला, त्यो पनि 7 ताला नै हुन्छ। र हाम्रो सिलामसाकमा, जुन हाम्रो सिलामसाकमा हामीले लाउँछौँ छातीमा, त्यो पनि 7 रङको हुन्छ। र यो 7 अङ्क भनेको मामुली कुरा छैन। र हाम्रो अध्यक्ष सहित 7जना उहाँ सांसदमा सिंहदरबारमा छिर्दै हुनुहुन्छ, उहाँहरू कम हुनुहुन्न। यस अर्थमा मलाई गौरव लागेको छ। मलाई अलिकति पनि खिन्न छैन, म साह्रै खुसी छु। र आज हामीले यहाँ टोल गठन, हाम्रो टोल गठन 6वटा थियो, 6वटा गठन गरेको थियौँ। र त्यो 6वटाको संयोजकहरू यहाँ मैले देखिरहेको छुइनँ र सदस्यहरू पनि कम मात्रै देखिरहेको छु। यस अर्थमा चाहिँ मलाई अलिकति दुःख लागेको छ, किनकि यो भनेको हामी जरा हौँ, यो हामी भनेको रुखको फेद हौँ, जरा हौँ, वा टोल भनेको वाडा भनेको। र जति टोल दह्रो हुन्छ, जति वडा दह्रो हुन्छ, अनि नगर दह्रो हुन्छ, अनि मात्रै हाम्रो नगरपालिका पछि दह्रो हुन सक्छ। हामी टोलमै छैनौँ, नगरमै कम्ती छौँ भने पछि गएर हामी नगरमा लड्नु सक्दैनौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र अघि नै कुरा उठिरहेको छ यहाँनिर गुटबन्दी, यहाँनिर के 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 भनेर, जुन हामीले कमिटी गठन गर्दाखेरि अनि यो जुन टोल कमिटी र टोल कमिटीहरूको जुन संयोजकहरू हुनुहुन्छ उहाँहरू म प्राय देखिरहेको छुइनँ आज, किनकि मैले नै टोल गठन गर्दै हिँडेको हो। यहाँनिर मेरो भाइ, उहाँ भाइले सहयोग गर्नु भएको छ, तर बिचमा उहाँ त्यस्तै भयो, अनि अरू बहिनीहरूले सहयोग गर्नु भएको छ, यहाँ विष्णु बहिनी, सानो बहिनीहरूले सहयोग गर्नु भएको छ। हामीले त्यसरी टोल गठन गरेर आज हामीले वाडामा एउटा राम्रो खालको कार्यक्रम गर्न सक्यौँ, राम्रो खालको कार्यक्रम गरेर सफल हुन सक्यौँ। यसमा म धेरै खुसी छु। मलाई सहयोग गर्नुभएकोमा म तपाईँहरूलाई, वाडावासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि अहिले पनि म भन्दैछु, यो जुन पुरानो पार्टीहरूले एउटा सिस्टम बसायो, जुन संसदीय दलमा जाँदाखेरि नामहरू फ्याँक्दाखेरि चुनावी माहौल बनाएर उनीहरूले जुन जान्थ्यो, त्यो चुनावी माहौल बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तैँले मलाई सहयोग गरिस्, मैले तँलाई सहयोग गरेँ, मैले तँलाई भोट दिएँ, तैँले भोट दिए, यस्तो खालको गुटबन्दी त्यहाँनिर उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि त्यो गुटबन्दीले गर्दाखेरि भोलि हिजोको त्यो पार्टीहरूको जस्तो अवस्था हाम्रो आउन सक्छ। त्यसले गर्दाखेरि अहिले अब हामीले सहमतिले नाम फ्लोरमा ल्याउने हो। सबैजना को को आउनुहुन्छ सबैजना बस्ने हो। यो हामी भनेको जरा हो, हामी भनेको फेद हो। यहाँनिर हामी 50औं 60 जना पनि हामी सदस्य बस्न सक्छौँ, त्यसरी बस्ने हो। र 1देखि 15-16 सम्म सचिवालय हामी गठन गर्छौँ। त्यो सचिवालयले चाहिँ फेरि यहाँ वडालाई चलाइमान हुन्छ। त्यो तरिकाले हामी गयौँ भने, सचिवालय मार्फत वडा चल्यौँ भने हामीलाई चलाउनु सजिलो हुन्छ। र त्यसरी चलेको संस्थाहरू अहिले धेरै अगाडिदेखि चलिआएको संस्थाहरू पनि जीवित भएर गएको मैले देखेको छु। र त्यसरी नै म मेरो वाडामा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहमति अनुसार चाहिँ हामी यहाँनिर आज वाडामा गठन गरौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु। यहाँ हामी चुनावी माहौलमा हामी जाँदैनौँ, सरसल्लाह गरेर सुझाव गरेर हामी अगाडि बढ्नेछौँ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। तर अब दोस्रो सेसन हाम्रो सुरु हुन्छ। दोस्रो सेसनमा चाहिँ हामी कमिटीहरू चयन गर्छौँ। त्यो कमिटीहरू चयन गरेपछि चाहिँ हामी फेरि अर्को सेसन चाहिँ सुरु गर्छौँ। र त्यो जुन सुरु गर्नुको लागि यो चुनावी उसमा पनि मै संयोजक बसिदिन्छु भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै यहाँ एउटा राम्रो कमिटी गठन गर्नुको लागि म तपाईँहरूसँग अनुरोध गर्दै म बिदा लिन्छु अहिले। धन्यवाद।